थारुसंग्रहालय स्थापना गर्ने गरी 2075मा डिपिआर सहित यो संग्रहालय बनाउनुपर्छ भनेर एउटा डिपिआर बनाएको थियो। सोही अनुसार यो निर्माण कार्य गर्नका निमित्त हामीले यसको तारबार सम्पन्न गरेका छौँ र केही ट्रस्टहरू पनि निर्माण भएको छ। तत्पश्चात यो ठाउँमा राज्यको आँखा नपुगेको भन्नुपर्छ र लगानी नपरेको कारणले यो व्यवहारिक अवस्थामा रहेको छ। खास गरेर हामीले यसमा थारूहरूको मात्रै नभएर विभिन्न जात जनजातिहरूका वेशभूषाहरूको सङ्ग्रह गर्ने र यसलाई सङ्ग्रहालयको रूपमा विकसित गर्ने गरी यसको डिपिआर भएको।
थारुसंग्रहालयमा नमुना थारू गाउँ, नाटकशाला, अनुसन्धान केन्द्र, पुस्तकालय, होटल लगायतका संरचना बनाउने योजना तय गरिएको थियो। थारुसंग्रहालयमा थारू संस्कृति र सम्पदाहरूलाई एकै ठाउँमा संग्रह गरेर अध्ययन, अनुसन्धान र पर्यटन प्रवर्धन गर्न सक्ने लक्ष्य।